पिर पर्थ्यो होइन, यो झिङ्गे दाउ रिलिज हुँदा कस्तो माताश्री पो भन्छन् कि भनेर।
तर भदौमै हो।
घुमिफिरी त जति सालपछि भयो नि भदौमै आयो।
नमस्ते, म कलाकार गरिमा शर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ टिटिभी अनलाइन। हाम्रो टिटिभी अनलाइनलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। बाई।
सुन्दरी दुईटा नानीहरू होइन, सुन्दर मेरो भाइहरू दुईटा, राम्रो नानीहरूले त नाचिहाल्यो, भाइहरूले कोसिस धेरै राम्रो गरे होइन, तर राम्रो गरे होइन, नाचे।
कसले चाहिँ राम्रो गर्नुभयो जस्तो लाग्यो दुईजनामा?
मुकुन्दले राम्रो गर्यो किनकि ऊ उसलाई डान्स गर्न आउँछ होइन, उसले नआएर नि जुन गर्यो नि त्यो एकदम राम्रो गर्यो कि, त्यो चाहिँ मुकुन्दजीले एकदम राम्रो गर्यो।
उहाँहरूको डान्स हेरेर चाहिँ आफूलाई पनि नाचौँ नाचौँ चाहिँ लागिरहेको थियो कि थिएन हेर्दाखेरि?
हामी नेपालको दोस्रो नम्बरको डान्सर मै त हो नि, मलाई कसैले अहिलेसम्म नचाउने हिम्मत नगरेर पो त, ल नचाउनु त। तर मलाई नि साँच्चैको डान्स आउँदैन। डान्स भन्ने बित्तिकै सबैभन्दा एकदमै डर लाग्ने मलाई होइन। गएको साल धेरै गानाहरूमा मैले नाच्नु पर्यो, सबै गानामा कविराज भएको हुनाले कविराज धुरु धुरु रोएको छ होइन, त्यही भएर म बुझ्छु कोरियोग्राफरको पीडा, नाच्न नआउने आर्टिस्टहरूसँग काम गर्दा कति गाह्रो हुन्छ भनेर। तर मेरो भाइहरूले राम्रो गरेछ है, नानीहरूको त कुरै छोडिदिनु।
यहाँको अनुभव कस्तो रह्यो यो फिल्मको होइन, झिङ्गे दाउको बारेमा केही भन्नुपर्दा चाहिँ के भन्नु?
ऐतिहासिक स्टोरीमा काम मेरो यो पहिलोचोटि हो होइन, ज्ञानेन्द्र दाईसँग पनि मेरो पहिलोचोटि हो। डर लागेको थियो किनभने सिनियर मेकरहरू पहिला जस्तो ज्ञानेन्द्र दाईहरू, स्वर्गीय किशोर दाईहरूसँग काम गर्न डर हुन्छ भन्ने थियो, सबैले गाली खानुपर्छ अरे, एकदम प्रेसरमा काम गर्नुपर्छ, दाईहरूले एकदमै प्रेसरमा काम गराउनुहुन्छ भन्ने एक किसिमको जुन त्यो हौवा थियो त्यो होइन। स्वर्गीय किशोर दाईबाट पनि मैले एकदमै धेरै माया पाएँ, एकदम सजिलो भयो। ज्ञानेन्द्र दाई त झन् त्यो मुभीमा अब भेटिसकेपछि एक किसिमको फ्यामिली रिलेसन भयो। त्यसमा कथा त मेरो मैले गर्ने क्यारेक्टर त एज युजल त्यस्तै नै हो, तर गेटअपहरूले गरेर जुन सिनेमाको कथाहरूले गरेर जुन मैले अलिकति भए पनि मैले कोसिस गर्न पाएँ, त्यसको लागि ज्ञानेन्द्रलाई एकदम धेरै धेरै धन्यवाद। एकदमै राम्रो लाग्यो, रमाइलो टिम सबैजना मिलेर काम गऱ्यौँ, पुसको जाडोमा पनि असाध्यै रमाइलो भयो। तर एउटै पिर लागेको थियो, सिनेमा रिलिज भएन। यिनीहरूलाई भेट्दा सुश्री थिए दुइटै होइन, अहिले श्रीमती भइसके।
हजुर हजुर।
मलाई सधैँ पिर पर्थ्यो होइन, यो झिङ्गे दाउ रिलिज हुँदा कस्तो माताश्री पो भन्छन् कि भनेर।
तर भदौमै हो।
घुमिफिरी त जति सालपछि भयो नि भदौमै आयो।
हस्, thank you so much यहाँलाई पनि।
Thank you.
र हामी
आशाजी।